दर्शकवृन्द, सबै शिक्षकको आफ्नै पढाउने शैलीहरू हुन्छन्, तर दाङका एक यस्ता शिक्षक जसले विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने शैलीकै कारण यति बेला सामाजिक सञ्जालमा निकै नै चिर परिचित छन्। उनले विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने यो शैलीलाई एकपटक हेर्नुहोस् त।
नपढ्ने हो भने घरमा जान्दिन्न नि त, हो कि होइन? त्यही भएर यिनी कुराहरूलाई घरमा पनि पढ्नुपर्छ। मैले यस्तो गीत बनाएको थिएँ नि त, घरमा पनि पढ्छौ कि नै, होमवर्क पनि गर्छौ कि नै, घरमा पनि पढ्छौ कि नै, होमवर्क पनि गर्छौ कि नै, हत्तेरीका बाबुहरू हत्तेरीका नानीहरू, तिम्रो पढाइ देखेर तिम्रो अक्षर देखेर म त ढले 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 ढले। Which bigger than property or which bigger than heart? Please give me answer of this oh flying bird. भन्नु त अब। Thank you. जान्नुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ। कति पढाउँछौ तिम्रो लागि, कति कराउँछौ तिम्रो लागि, तर बुझ्दैनौ। घरमा पनि पढ्ने रहेछौ, होमवर्क त झनै गर्ने रहेछौ, तर भन्दैनौ। यति साह्रो नि अल्छी भयौ तिमी, झन् झन् कमजोर हुँदै, होइन कमजोर त हुनु भएको छैन होइन, भर्खर सिकाउँदैछु। ल सुन्नुहोस् त। अनि त्यसपछि यो बल पनि अन्डर छ नि त, आसमा छ नि त होइन, मुनि छ नि। A ball is under the table, यसरी भन्ने हो, बुझ्नुभयो?
यही उनले पढाउने शैलीकै कारण विद्यार्थी भाइ बहिनीहरूले भने राम्रोसँग बुझेको बताउँछन्।
धेरै रमाइलो लाग्छ, राम्ररी पढाउँछ, हामीले बुझ्छौँ पनि, नाचेर भए पनि चित्र बनाएर भए पनि राम्ररी पढाउँछ अनि रमाइलो हुन्छ।
यही कुरा तपाईँहरूलाई मेरी मास्टरीमा खड्काजीले पढाए यसरी पढाउनुहुन्छ। हेर्नुहोस् बल्छीजी, यो नेगेटिभ बनाउँदा त एक्जुलरी भर्ब रहेछ भने त्यसैमा not like कुरो बुझ्नुभयो। अनि फेरि सबै एक्जुलरी भर्बमा हुन्न नि, कोही त एक्जुलरी भर्ब मेन भर्ब भएर पनि आउँछ, त्यो मैले तपाईँलाई सिकाइसकेको छु। अनि हरिवंश आचार्य भन्ने हुनुहुन्छ नि एकजना, त्यहाँ के भन्छन्, हरिबहादुर, उहाँले फेरि के भन्छ होइन, अब खासमा कुरा के भनेदेखि होइन, अब हाम्रा यी विद्यार्थी भाइ बहिनीहरूलाई मजासित यिनलाई राम्रोसँग सिकाउने हो भने फ्याट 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 पारी जान्नुहुन्छ क्या उहाँहरूलाई होइन। यसो माया गरेर ट्याङ्की ड्याङ ड्याङ्की ड्याङ गालामा नपिटेर उनीहरूलाई बिस्तारै सम्झाउँदै सिकाउनुपर्छ। त्यसो गर्ने हो भनेदेखि उहाँहरूले फटाफट जान्नुहुन्छ। त्यसो गरे कसो होला?
दर्शक महानुभावहरू, म भुवन थापा। यति बेला म यही विषयमै कुराकानी गर्नको लागि दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 14 मा रहेको बाल मितेरी माध्यमिक विद्यालयमा आइपुगेको छु। आउनुहोस्, सन्तोष सरको विगत र सँगसँगै वर्तमान र अहिले उहाँले पढाइरहेको यो शैलीलाई धेरैले मन पराइरहँदा उहाँ के बताउनुहुन्छ। सरलाई धेरै धेरै स्वागत छ सर।
धन्यवाद।
सन्तोष सर भनिसकेपछि धेरैले चिन्नुहुन्छ, तैपनि परिचय त जरुरी छ, सरको परिचयबाटै जाउँ।
मेरो नाम चाहिँ सन्तोष परियार हो।
हजुर,
म थाहा पाइहाल्नुभयो पेसाले शिक्षक हो। त्यसपछि मेरो घर चाहिँ यहीँ दङ्गी शरण 6 पर्सोडुवा हो। हाल म तुलसीपुर बजार बस्ने गर्छु र यही बालमितेरी मावि भोजपुरमा 5 वर्षदेखि कार्यरत छु।
तपाईँले पढाउन थालेको 5 वर्ष मात्रै भयो कि अथवा त्योभन्दा अगाडि पनि कुनै अन्य विद्यालयहरूमा पढाउनु भएको थियो सन्तोष सर?
मैले त्योभन्दा अगाडि पनि अरू विद्यालयहरूमा पढाएँ। सबैभन्दा पहिला 2064 सालमा मैले एसएलसी गरेँ र सो एसएलसीको नतिजा नआउँदै एउटा संस्थागत विद्यालयमा पढाउँथेँ। दाङको चर्चित विद्यालय हो तुलसी बोर्डिङ। त्यो तुलसी बोर्डिङमा पढाउँदै गर्दा 2071 सालमा मैले शिक्षा सेवा आयोग पास गरेँ र त्यो शिक्षा सेवा आयोग पास गरेपछि म दाङकै कर्णाली भनेर चिनिने बबई गाउँपालिका 1 गङ्गटेमा करिब करिब 1.5 वर्ष जति पढाएपछि फेरि तुलसीपुरको 13 नम्बर वडा रनियापुरमा 5 वर्ष पढाएँ र अहिले यता अब 5 वर्ष हुँदैछ करिब करिब मैले चाहिँ संस्थागतमा 5 वर्ष जति र यतातिर 10 वर्ष जति पढाएँ, सबै गरी 15 वर्ष जति शिक्षण पेसामा लागेको समय भयो।
15 वर्षको अवधिमा तपाईँले पढाएका, तपाईँले पढाउने शैलीलाई धेरै मानिसहरूले मन पराइदिनु भएको छ। कति पूर्वका होस् पश्चिमका होस् शिक्षकहरूले नै तपाईँका भिडियोहरू सेयर गरिरहेको हामीले देखिरहेका हुन्छौँ। सन्तोष सरलाई यो पढाउने शैली पहिलेकै जुन चरणमा तपाईँले विद्यालयमा पढाउन सुरु गर्नुभयो त्यति बेलाबाटै यसै गरी पढाउनुहुन्थ्यो अथवा पछि गएर विद्यार्थीहरूलाई बुझाउने सवालबाट चाहिँ यसरी जोडिनुभयो सर?
म पहिला पनि अब विद्यार्थी कालमा अलिअलि गीत सित गाउने, ड्रइङ आर्टतिर रुचि भएको मान्छे हो। कथा कविता साहित्यहरू लेख्ने होइन, त्यति बेला पनि पढाउँथेँ। तर खास चाहिँ म यसमा कसरी प्रेरित भएँ भने एउटा करोडौँ कस्तुरी भन्ने बुक छ। त्यो करोडौँ कस्तुरी भन्ने बुक चाहिँ अमर नेउपानेले लेखेको। त्यो करोडौँ कस्तुरी बुकमा हरिवंश आचार्यको उनको जीवनीलाई त्यहाँ चाहिँ एकदम कलात्मक तरिकाले लेखिएको छ। त्यसमा विद्यार्थी थरी थरीका हुन्छन्। पढाइमा 90 ल्याउने, 99 ल्याउने विद्यार्थी मात्रै होइन, अरू क्षेत्रमा अरू कलामा ट्यालेन्ट भएको विद्यार्थी पनि चर्चित हुन सक्छ। अरू जस्तै पढाइमा फेल हुने असफल विद्यार्थीहरू पनि आज संसारमै चर्चित भएका छन्। आर्थिक रूपमा उनीहरूको चाहिँ नाम दाम सबैमा चर्चित भएका छन्। त्यसकारण विद्यार्थीहरूले कसरी बुझ्छन्, उनले केमा चाहिँ रमाइलो मान्छन् र कसरी चाहिँ उनलाई पढाउन सकिन्छ भन्ने तिर हामी शिक्षकले पनि अलिकति आफूलाई पढाउने शैली बदलौँ कि भन्ने लागेर नै मैले यो आर्टको कुरालाई, त्यसपछि गीत सङ्गीतका कुरालाई, त्यो पनि आजभोलि चलेका खोजेर जुन जुनमा चाहिँ जुन जुन गीतहरू ट्रेन्डिङमा हुन्छन् ती कुराहरूलाई विद्यार्थीहरूले बुझ्ने गरी त्यसमा ल्याएर पढाउने गर्छु। यो चाहिँ मेरो अब मैले अझै भएको छैन, यसबारे पढ्दैछु, अध्ययन गर्दैछु। तर यो एउटा भिडियो हेर्दाखेरि जिस्केको जस्तो मान्छेले चाहिँ यो के गरे होला भन्ने जस्तो लाग्छ होला, तर ती कोमल मस्तिष्क भएका ती साना विद्यार्थीहरूको त्यो मनोविज्ञान बुझ्दाखेरि त्यो उनीहरूकै लेभलको हो। त्यो असाध्यै मलाई चाहिँ मन परेको कुरा हो। यद्यपि कसैलाई मन नपर्न सक्छ, उसको आफ्नै शैली हो, तर यो शैलीले पनि मैले पढाएको विषयहरूमा नतिजा चाहिँ तुलनात्मक रूपले राम्रै भएको छ। त्यस कारणले पनि मैले ठिकै गरेको छु जस्तो लाग्छ मलाई।
सन्तोष सर, जब तपाईँले यसरी पढाउन थाल्नुभयो त्यसपछि सुरुवाती चरणमा तपाईँले पढाउने पढाइ र अहिले तपाईँको यो पढाउने शैली विद्यार्थीहरूले कतिको रुचाइदिनु भएको छ?
होइन, विद्यार्थीले रुचाउने कुरा त के छ भने घन्टी लागेको थाहै हुँदैन भन्छन् होइन। अब त्यो एकदम टिचर पनि उदास अनुहार ल्याएर एकदम स्याड होइन, तनाव भए जस्तो, रिसिएको जस्तो गरेर कक्षामा चाहिँ त्यो हप्की दप्की भन्दा पनि एकदम फन्नी पाराले, रमाइलो पाराले चाहिँ उनीहरूलाई पढाउन सक्यो भने उनीहरूले समय बितेको पनि पत्ता पाउँदैनन् र त्यसमा चाहिँ आफूले दिन खोजेको कुरा पनि प्याट्ट दिइन्छ र उनले बुझ्छन्। त्यस कारणले विद्यार्थीहरूले राम्रै गरिरहेछन्, मलाई राम्रै लागेको छ।
सन्तोष सर, अलिकति हामीले जानकारी पनि गराउँ हामीले दर्शकहरूलाई। तपाईँ धेरै दर्शकमा त पुगिसक्नु भएको छ, तर आजको हामीले जुन शैलीको कुरा गरिरहेछौँ, सन्तोष सरले कसरी पढाउनुहुन्छ त भन्ने जुन पहिले सुरुमै हामीले आज कुनै दर्शकले हेर्दै हुनुहुन्छ भन्ने जानकारी नहुन पनि सक्छ। अलिकति त्यसको जुन तपाईँको पढाउने शैली छ त्यो थोरै हामी सुन्छौँ सर।
यस्तो छ, अब अहिले त यहाँ बोर्ड मार्कर भएन होइन। मैले चाहिँ कुनै पढाउँदाखेरि चित्र बनाउनु छ भने त्यो इमिडिएटली ड्रइङ चाहिँ गरिहाल्छु। साथीहरूले देख्न पनि सक्नुहुन्छ मेरो टिकटकमा, ताकि म फेस स्केच पनि गर्ने गर्छु, आर्टहरू गराउने गर्छु होइन। यद्यपि त्यति फाइन नहुन सक्छ तर असाध्यै रुचि चाहिँ राख्ने गर्छु। त्यसकारण त्यसलाई चित्रमा कन्भर्ट गरेर पनि मैले पढाउँछु। त्यसपछि कहिलेकाहीँ चाहिँ यो मुक्तकहरूबाट पनि सम्झाउने गर्छु र गीतहरूबाट पनि। तपाईँले सुनिरहनु भएको छ यो भाइरल भएको गीत, त्यो के भन्छन्, घरमा पनि पढ्छौ कि नै, होमवर्क पनि गर्छौ कि नै, हत्तेरीका बाबुहरू हत्तेरीका नानीहरू, तिम्रो के भन्छन् फेसबुक र टिकटकले, त्यसपछि फ्री फायर र पब्जीले तिमी ढल्यौ ढल्यौ भन्ने खालको। यसरी भन्दाखेरि चाहिँ ए हो कि जस्तो सुन्दाखेरि त राम्रो लाग्यो, हाँसे जस्तो भयो, तर हो है हामी चाहिँ यही फेसबुकले अहिले विद्यार्थीहरू प्राय 11-12 बजेभन्दा अगाडि सुत्नुहुन्न, त्यो मोबाइलमा फ्री फायर खेलेर ए हान हान यता हान उता हान भनिरहनुहुन्छ उहाँहरूले। अनि धेरैजसो विद्यार्थीहरू त्यो टिकटक सारेको सारे जतिहरू ठुला मान्छेलाई त त्यसमा चाहिँ भुलाइरहेछ। त्यो गलत कुरा त होइन, तर त्यसमा टाइम कति लगाउने भन्ने कुरा हो। यसलाई चाहिँ अलिकति ए हो नि हामी ढल्यौँ ढल्यौँ हो नम्बर कम आएछ भन्ने तरिकाले बुझुन् भनेर यो ल्याएको कुरा हो। अब फर्मुलाहरू बनाउँदाखेरि पनि त्यसै गरी गराइन्छ होइन। जस्तै अब मैले त्यो भैलीको समयमा एकपटक त्यो एक्टिभ भोइस र प्यासिभ भोइस पढाउँदै थिएँ। अनि त्यसमा चाहिँ ल मैले भट्याउँछु भाइ बहिनीहरूले चाहिँ यो भन्ने भनेर लेखेँ। अनि त्यसपछि मैले चाहिँ त्यो एक्टिभ भोइस र प्यासिभ भोइसलाई पढाउँदाखेरि हे सब्जेक्ट भए भने विद्यार्थीले अब्जेक्टमा, हे अब्जेक्ट भए सब्जेक्टमा, अनि हे मेन भबलाई भन्थे भब थ्रीमा, हे अब्जेक्टको अघि बाई थप्ने हो। यसरी चाहिँ बनाएको थिएँ। उनीहरूले कति राम्रो त्यो एकैपटक जानिहाले, त्यसलाई छुट्टै घोक्न परेन। हो, यसरी चाहिँ पढाउँदाखेरि ठिकै छ जस्तो मलाई लाग्छ। यही प्रक्रिया अगाडि लगिरहेको छु। यसमा सकारात्मक नकारात्मक कमेन्ट त मान्छेको अधिकार हो, गरिरहन्छन्।
सन्तोष सरले योभन्दा अगाडि एउटा टुक्का भाइरल भएको थियो कि अर्ली काँडैले मलाई च्वासै भन्ने गीतमा पनि तपाईँले गजबको शैली हालेर शब्दहरू हालेर विद्यार्थीहरूलाई पढाउनु भएको थियो, त्यो सुनौँ त सर एकैछिन।
त्यसमा चाहिँ मैले के भनेको थिएँ भने अरेली काँडैले मलाई च्वासै च्वासै भन्ने गीत अत्यधिक चलेको थियो। अनि त्यो विद्यार्थी भाइ बहिनीहरूले मुखमुखमा त्यही गीत गाइरहने। अनि मैले चाहिँ त्यसलाई क्लासमा के भने भने यो गीत त तपाईँहरूले लेखेर पढेर घोक्नु भएको होइन, सुनेर जान्नुभयो हो। त्यसै गरी यी फर्मुलाहरूलाई पनि तपाईँले सुनिरहनु भयो भने जान्नुहुन्छ। जस्तो मैले टेन्स पढाउँदै थिएँ नि त्यति बेला subject plus is am are V4 plus object present continuous भयो, subject plus has plus verb three plus object भनेको थिएँ। ए सरले यसरी गाउनु भएको थियो भनेर कतिले त्यो जानिहाले। हो, त्यसरी चाहिँ त्यो डाइभर्ट मात्रै गरेको थियो। त्यो चाहिँ धेरैले मन पराइदिनु भएको थियो।